आगामी दिनहरूमा यस्तो कार्यक्रमहरूमा संवादहरूमा सरिक हुन बोलाउँदा प्रमुख अतिथि अतिथि नभनिदिनु होला भन्ने विनम्र आग्रह गर्छु। म माननीय त हामी सबै माननीय हो, त्यही भएर कुनै खास व्यक्तिले अर्कोलाई माननीय भन्न हुँदैन भन्ने मान्यता मैले मन्त्रालयमा स्थापित गरेको छु। अहिलेसम्म त्यो भनाइ चाहिँ साथीहरूले मानिदिनु भएको छ। आज जुन विषयवस्तुमा हामीले चर्चा गऱ्यौँ, डाक्टर विष्णु उप्रेतीले अनुसन्धानमूलक र अनुभवमा आधारित आफ्नो एउटा कार्यपत्र प्रस्तुत गर्नुभयो। उहाँले प्रस्तुत गरेका सबै धारणाहरूमा म करिब करिब सहमत छु। सामाजिक विज्ञानमा, सोसल साइन्समा अब हाम्रो मधुजी एउटा प्योर साइन्सको विद्यार्थी हो, म पनि अर्ध प्योर साइन्सको विद्यार्थी हो। प्योर साइन्समा धेरै कुराहरू प्रमाणित गर्न सकिन्छ। ठ्याक्कै इनपुट यो हालेपछि आउटपुट यो आउँछ भन्न पनि सकिन्छ, अथवा कुनै कुराको घटनाक्रम गएर अन्ततः कुन बिन्दुमा के हुन्छ भन्ने पनि भन्न सकिन्छ। सामाजिक विज्ञानमा यही कुरा सही हो र यसको निदान, यसको समाधान यही नै हो भनेर भन्न चाहिँ गाह्रो हुन्छ। 2062-63मा जुन बेलामा नेपालमा माओवादी द्वन्द्व अन्तिम चरणमा आएर बृहत शान्ति सम्झौता भएको थियो, त्यो बेलामा माओवादी युवाहरूसँग म अर्थ मन्त्रालयमा सचिव थिएँ। मेरो सहकर्मी त्यो बेलामा राजस्व सचिव हुने हुने क्रममा हुनुहुन्थ्यो, केही समयपछि हुनुभयो। उहाँहरूले ठ्याक्कै अहिले जेनजी आन्दोलनमा जे भाषा उच्चारण गरेको त्यही नै भाषा उच्चारण गर्नुहुन्थ्यो। भ्रष्टाचार नियन्त्रण, सुशासन, समावेशीकरण, सर्वत्र हामीसँग भएका, हामीले बोल्ने गरेका सबै सर्वोत्तम नाराहरू त्यो बेलामा पनि थिए। हामीले यस्ता कालखण्डहरू विगतमा धेरै पटक पार गऱ्यौँ, तर प्रत्येक पटक हामीले सही पाठ सिक्न सकेनौँ र सही समाधान निकाल्न सकेनौँ कि जस्तो मलाई लाग्छ। र यसपालि पनि हामीले बाटो बिराउन हुन्न कि भनेर म त्यसमा सचेत, आफू सचेत छु। तर समस्या के भने हामी कहाँ वाकिङ द टक, म धेरै सैद्धान्तिक कुरा गर्दिनँ कि सैद्धान्तिक कुराको नेपालमा त्यति माने छैन। हामीले के गर्छौँ व्यवहारमा त्यो माने राख्छ। हामी जे बोल्छौँ त्यही गर्नको निमित्त हामीहरू कतिपय अवस्थामा सक्दैनौँ। प्रणालीमा वाकिङ द टकको ठुलो समस्या छ। कुनै पनि दायित्व नलिकन बोल्दाखेरि जति खुला तरिकाले बोल्न सकिन्छ, त्यही कुरा दायित्व लिएर गऱ्यो भने गर्नै सकिँदैन। गर्न सकिने कुरा मात्रै बोल्ने र बोलेको कुरा सबै गर्ने यदि हामीले गर्न थाल्यौँ भने पनि हाम्रो जेनजीले आशा गरे अनुरूपको परिवर्तन सम्भव छ। त्यो सम्भव नभएको होइन, संसारभरि अरू मुलुकमा सम्भव छ भने हामी कहाँ सम्भव नहुने कुरै होइन। दोस्रो, रुल अफ ल भनेको अत्यन्त महत्त्वपूर्ण कुरा हो। यो स्थापित गरेपछि मात्रै बल्ल जेनजीहरूले अपेक्षा गरे बमोजिमको सुशासन, भ्रष्टाचार नियन्त्रण, उहाँहरूले सुरुदेखि हामीसँग संवाद गर्ने बेलामा प्रत्येक पटक त्यही नै भन्नुहुन्थ्यो। तर कलेक्टिभ ओपिनियनको रूपमा रुल अफ ओपिनियन के रुल अफ ल भन्नु र व्यक्तिगत व्यवहारमा त दर्शाउनु फरक रहेछ। समूहमा आउँदा जुन कुरा गरिएको हुन्छ, समूह छुट्टिएर बाहिर गइसकेपछि एकजना मान्छे टपक्क निस्किन्छ, आउँछ, मेरो फलाना मान्छेको सरुवा गरिदिनु पऱ्यो हजुर भनेर खुसुक्क भित्र कोठामा लिएर भन्छ। यो त रुल अफ ल हो। म सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको मन्त्री पनि भएको नाताले तपाईँ निजामती सेवा ऐन हेर्नुहोस्, त्यहाँ मन्त्रीलाई सरुवा गर्ने अधिकार कहीँ पनि छैन। उपसचिवसम्मको सरुवा मैले गर्दिनँ। मैले नियम प्रणालीमा आधारित सचिवले जे गर्नुहुन्छ I make हर, किनभने त्यहाँ सङ्घीय मामिला मन्त्रालयमा महिला हुनुहुन्छ, I make her accountable. तर मैले उहाँलाई सोध्दिनँ, भन्दिनँ कसलाई सरुवा गर्नुहोस् होइन। मन्त्रीजीले भनेपछि जे पनि हुन्छ, मन्त्रीजीले भनेपछि जे पनि हुने भएपछि कहाँको जेनजीको परिवर्तन भयो मन्त्रीजीले भनेपछि जे पनि हुने व्यवस्था व्यवस्थै होइन। कानुनले भनेपछि जे पनि हुने हो त्यो व्यवस्था। हामी अझै पनि कानुन परिपालना गर्ने कुरामा कोही पनि कटिबद्ध छ। यो परिवर्तनपछि पनि म कहाँ आउने कतिपय आग्रहहरू, राजस्व अनुसन्धान विभागले फलानालाई समातिदियो, छोडिदिनु पर्यो। There is no minister on earth जसले राजस्व अनुसन्धान जस्तो निकायले समातिसकेपछि, छानबिन गरिसकेपछि मन्त्रीले फोन गरेर छोडिदिन्छ। विगतमा छोडिदिएको थियो होला, त्यो सही दृष्टान्त होइन नि। तर अहिले हामीले स्थापित गर्नुपर्ने भनेको रुल अफ ल हो। त्यसको निमित्त जतिसुकै लामो हामीले कुराहरू गरे पनि, जतिसुकै शास्त्रार्थ गरे पनि त्यसको विकल्प छँदै छैन। तर त्यो गर्न सकिएको छैन। मैले अब विष्णु सरले धेरै कुराहरूको जवाफ पनि यहाँ दे भन्नुभएको थियो, धेरै कुराको जवाफ त दिन्न, म एउटा कुरा मात्रै भन्छु, भन्न सजिलो छ। सरले अहिले पछि क्ल्यारिफाई गर्ने कुरामा पनि भन्नुभयो कि धेरै कुराहरू सङ्घीय सरकारको स्थानीय तहलाई हस्तान्तरण गर्न सकिन्छ, डेलिगेट गर्न सकिन्छ। त्यो भनेको प्रशासनिक सङ्घीयता हो। हामी वित्तीय सङ्घीयतामा मभन्दा अगाडिका अर्थमन्त्रीले धेरै राम्रो काम गर्नुभएको छ, त्यो चाहिँ अप्रिसिएबल हो। त्यो नगरिदिएको भए अहिले हामी वित्तीय संहितामा संसारकै राम्रो मुलुकहरूमध्येमा कहलिन्छौँ जस्तो मलाई लाग्छ, किनभने हामीले fair share of national resources चाहिँ तल पुर्याएका चाहिँ छौँ। त्यसको सदुपयोग गर्ने बेलामा केही प्रश्न होला, सदुपयोग गरेको कुराहरूमा अवाञ्छित प्रश्नहरू पनि गरिएको होला, स्थानीय तहलाई जतिसुकै गाली गर्न पनि पाइन्छ भन्ने हिसाबले पनि कुरा गरियो होला, ती अलग पार्ट हुन्। तर रिसोर्सको ट्रान्सफर चाहिँ रिमार्केबल ढङ्गले भएको छ, तर प्रशासनिक अधिकारको हस्तान्तरण त्यति भएको छैन भनेर आन्तरिक राजस्व कार्यालयले गर्ने एउटा काम मध्येको प्रमुख काम भनेको करदाता सेवा हो, जसमा करदाताहरूलाई विभिन्न जानकारी दिने, करदाताहरूले पेस गरेको विवरण सङ्कलन गरिदिने र करदाताहरूलाई कर पर्चौटको जानकारी दिने, प्यान नम्बर दिने, यी 5-6वटा कामहरू जुन ट्याक्स पेयरसँग पोलाइटली बोलेर सर्भिस गर्नुपर्ने कुरा छ। त्यो गर्नको निमित्त सङ्घीय कार्यालय त्यो जिल्ला जिल्लामा अथवा ठाउँ ठाउँमा बस्नु पर्दैन। That can be easily done by स्थानीय तह। त्यसको निमित्त केही इक्विपमेन्ट सङ्घीय सरकारले दिनु पर्ला, केही तालिम दिनु पर्ला। तालिम दिएर त्यहाँ दक्ष जनशक्ति नभएसम्मको निमित्त एउटा दुईवटा सहायक स्तरको कर्मचारी खटाइदिनु पर्ला। That's a purely mechanical job. धेरै काम त अहिले नेसनल आइडीसँग सबै गाँच्न किन सकिन्न, सूचनाहरू किन गर्न सकिन्न। अहिले हाम्रो अर्थ मन्त्रालयको सबै प्रणाली नेसनल आइडीसँग आबद्ध छ। कतिपय कुरा सूचना बाहिर नगएको कारणले पनि अस्ति मतदाता नामावलीमा नाम थप्ने काम पनि नेसनल आइडीमा आबद्ध भयो। तर मलाई आश्चर्य कहाँनिर लाग्यो भने जुन व्यक्तिहरूले नेसनल आइडीमा सरकारले यत्रो खर्च गर्यो, जनतालाई दुःख दिएर नारा लगाउनु भएको थियो, अहिले त्यही कुरा सहज हुँदामा उता गाली गर्नुभएको थियो, त्यो गाली गरेको बिर्सनु भएछ, अहिले राम्रो काम गर्यो भन्नुभएको छ। फेरि त्यो गाली पनि यथावत छ, राम्रो कामको तारिफ पनि भएको छ होइन। नेसनल आइडी डेलिभर त गर्यो नि, अब in the long run national आइडीले धेरै ठाउँमा डेलिभर गर्छ। र हामी कतिपय कुराहरू सुरुमा चाहिँ तुहाउने किसिमले आलोचना गर्छौँ, अनि एउटा कुनै जब्बर मान्छे गएर त्यहाँ जबरजस्त गरेर यो नेसनल आइडी ट्याक्स पेयरमा गाँच्ने बेलामा थुप्रै प्रश्नहरू भित्र पनि उठ्यो, व्यक्तिको व्यक्तिगत विवरण, करको विवरण कहाँ त नेसनल आइडीको विवरण आफै एकदम इन्क्रिप्टेड, कसैले पनि गर्न सकिन्छ। हरेक पटक हिट गर्ने हो, त्यहाँबाट डाउनलोड गर्न सकिँदैन, डाउनलोड गर्ने अथोरिटी दिँदैन, भेरी सेक्योर छ। तर बाहिर बजारमा हल्ला के चल्यो भने जेनजीहरूले त्यो नेसनल आइडीको विवरण लिएर दुरुपयोग गरे भन्ने हल्ला चल्यो, सुन्नुभयो भने याद होइन हो। त्यो मिसइन्फर्मेसन र यो नोइज यो समाजमा यति धेरै छ कि त्यसले कतिपय अवस्थामा काम गर्न दिँदैन। अब त्यो भयो के भने सर, त्यसलाई मैले कथा सिद्ध्याउनु बाँकी थियो। म अस्ति गएर केराबारी गाउँपालिकामा हस्तान्तरण पनि गरेँ। मध्य प्रदेशमा सबैतिर त्यसको विरुद्धमा आन्दोलन चर्क्यो, सप्तरीमा पुरै सप्तरी बन्द भयो, हस्तान्तरण गर्न पाइँदैन, गाउँपालिका नगरपालिकाले कहाँ सक्छ, सङ्घीय सरकारकै कार्यालय चाहिन्छ भनेर। अनि हामीले गएर सम्झौता गरेर सङ्घीय सरकारको कार्यालय नै यहाँ राख्छौँ, हस्तान्तरण गर्दैनौँ भनेर आयौँ। तर जति हामीले कुराहरू भन्छौँ नि त्यही कर कार्यालय दिइसकेको छैन, त्यो करदाता सेवा कार्यालय चाहिँ यो यथावतै रहन्छ, तर उहाँहरूको माग चाहिँ होइन यसलाई अपग्रेड पनि गर्नुपर्छ भन्ने छ। अहिले सङ्घीय कार्यालयको माग चाहिँ धेरै जेनजीहरूले ठाउँ ठाउँमा खडा गरिदिनु पऱ्यो भन्नुभएको छ। जेनजी स्वयंले नै अन्तर्विरोधी कन्ट्राडिक्सन त्यहाँ देखिन्छ। त्यही भएर हामीमा भएको अर्को एउटा समस्या के हो भने हामी आफैले बोल्दा पनि कन्ट्राडिक्सनहरू चाहिँ बुझ्दैनौँ। अब हामी बरु बहस छोटो गरौँ, बहसमा यो विभिन्नको आदर सादर भन्ने कुरा नगरौँ, तर सब्सटेन्सिभ बहस चाहिँ टु the point, यस्ता कन्ट्राडिक्सनहरू हाम्रो समाजमा के छन्, कुन कुन कुराहरू फाल्नुपर्ने विचारमा र कुन लिएर अगाडि बढ्न पर्ने भन्नेमा एकमत बनाउन सक्यौँ भने अनि बल्ल हाम्रो चाहिँ शासन व्यवस्थामा सुधार आउँछ। सुधार नआउने होइन, हामीभन्दा गए गुज्रेको व्यवस्था भएका मुलुकहरूमा पनि they are now very very good sound सिस्टममा गएका छन्। हामी पनि जान सकिन्छ, हामीसँग स्किल्ड म्यान पावर पनि छ। तर यो सबै कर्मचारी तन्त्र खराब छ, यसलाई फालेर सुधार हुन्छ भन्ने कुरा that is totally wrong. यही कर्मचारी तन्त्रबाट काम गराउन सकिन्छ। सरोही नगरिकन भएका कर्मचारीलाई विश्वास गर्यो भने पनि उसले पनि डेलिभर गर्छ नि। त्यो माथिको नेतृत्वले तलकालाई कसैलाई पनि विश्वास गर्दैन भने there is lack of trust, विश्वासको अभाव हुने बित्तिकै त्यहाँ कसैले पनि सही तरिकाले काम गर्न सक्दैन अनि प्रणालीहरू फङ्सन चाहिँ गर्दैन। तर अब योभन्दा मैले धेरै लामो चाहिँ नभनौँ। बेसिकली मैले अझै पनि भन्न खोजेको कुरो के भन्दाखेरि एउटा वाकिङ द टक, हामीले जे बोल्छौँ त्यति गरौँ, हामी चाहिँ रुल अफ लमा विश्वास गरौँ र हामी चाहिँ सूचनाको दुरुपयोग, यो अहिले जति पनि यो घटनाहरू घटे सम्भवतः ती घटनाहरू यो स्केलमा यो विधिले घट्दैन थियो होला यदि सूचनाको सही प्रवाह भएको भए। सूचनाको उत्पत्तिको बिन्दु नै गलत छ, सूचनै गलत छ, सूचना प्रसारण गर्ने मिन्स गलत छ, जसले गर्दाखेरि त्यसको एक्सेस चाहिँ नचाहिने मान्छेहरूले पाइरहेछन् र त्यसपछि गएर त्यसको प्रयोग चाहिँ गलत छ। यसमा हामी संयमित हुन सक्यौँ भने नेपालमा सुधार पनि सम्भव छ। सुधारको लामो सूची आवश्यक छैन, छोटै सूचीबाट सुधार गऱ्यौँ भने पनि हामीले संस्थाहरूले दिन सक्ने सेवा आम नागरिकलाई दिन सक्छौँ। आम नागरिक र सरकारको बिचमा एउटा ट्रस्टको अभाव छ, ल्याक अफ पब्लिक ट्रस्ट जुन भनियो यहाँ, त्यो एकदम यथार्थ कुरा हो। त्यो ट्रस्ट गेन गर्नको निमित्त दुवै पक्षबाट हातेमालो गर्न आवश्यक छ। म ट्रस्टै गेन गर्न दिन्न भन्ने एउटा पक्ष बस्ने, अर्को चाहिँ होइन म त यति सेवा गर्दा गर्दै पनि नागरिकले मलाई विश्वासै गरेनन्, मलाई के अरे एकाउन्टेबिलिटी इन्स्टिट्युसनले अनागमा, हाम्रो सुरेशजीले प्रश्न उठाउनुभयो, अनागमा मलाई चाहिँ एउटा उ गरायो भने यो ट्रस्टको अभावलाई हामीले अन्त्य गर्नुपर्छ। वाकिङ द टक, trust चाहिँ बिल्डअप गर्दै जाने, रुल अफ ल र त्यसपछि सूचनाको सही प्रयोग गर्ने, यति गर्न सक्यौँ भने हामीले परिवर्तन गर्न सक्छौँ।